नमस्कार, नेपाल परिवेशको दिनभरको खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब लागौं दिनभरका देशभरका समाचार विस्तारतर्फ।
सडक डिभिजन कार्यालय दाङले जिल्लाका विभिन्न राजमार्ग तथा सडक खण्डमा स्तर उन्नति तथा निर्माण कार्य भइरहेकाले यात्रा गर्दा सावधानी अपनाउन आग्रह गरेको छ। कार्यालयले फागुन 4 गते सूचना जारी गर्दै निर्माण क्षेत्रमा यात्रा गर्दा विशेष सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेको हो। कार्यालयका अनुसार शहीद मार्ग अन्तर्गत लमही घोराई सडक खण्ड, राप्ती राजमार्ग अन्तर्गत हर्नेटी खारखोला र घोराई तुलसीपुर सडक खण्डमा स्तर उन्नति कार्य भइरहेको छ। त्यसैगरी पुल सेक्टर अन्तर्गत घोराई तुलसीपुर सडक खण्डमा पर्ने सेवारखोला, हापुर खोला, ग्वारखोला र काला खोलामा पुल निर्माण कार्य भइरहेको छ। निर्माण कार्य भइरहेका कारण सडक साँघुरो भएकाले यात्राका क्रममा सवारी चालकलाई विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। कार्यालयले गति सीमित राख्न, सावधानीपूर्वक सवारी चलाउन तथा सडक संकेतको पालना गर्न अनुरोध गरेको छ। सडक डिभिजन कार्यालय दाङका प्रमुख एवं डिभिजन इन्जिनियर दिपेन्द्र बहादुर विष्टले सूचना जारी गर्दै निर्माण अवधिभर सर्वसाधारणलाई सहयोग र समझदारीका लागि आग्रह गर्नुभएको छ। निर्वाचन आयोगले चुनावी प्रयोजनका लागि राजनीतिक दल तथा उम्मेद्वारहरूलाई छुट्टै बैंक खाता खोल्न निर्देशन दिए पनि आजसम्म दाङमा 22 जना उम्मेद्वारले मात्रै खाता खोलेका छन्। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार फाल्गुन 21 मा हुने प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका 22 जना उम्मेद्वारले बैंक खाता खोलेको र त्यसको जानकारी कार्यालयमा गराएको निर्वाचन कार्यालयले जनाएको छ। दाङका 3 निर्वाचन क्षेत्रमा राजनीतिक दलका 44 जना र 16 जना स्वतन्त्र गरी 60 जना उम्मेद्वार रहेका छन्। बैंक खाता खोल्नेमा अधिकांश राजनीतिक दलका उम्मेद्वारहरू रहेको निर्वाचन कार्यालयले जनाएको छ। अन्य उम्मेद्वारहरूलाई पनि बैंक खाताका लागि ताकेता गरिएको कार्यालयले जनाएको छ। निर्वाचन आयोगले उम्मेद्वारहरूले निर्वाचनमा गर्ने खर्चको पारदर्शिताका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट कारोबार गर्न निर्देशन दिएपछि उम्मेद्वारहरूले पनि बैंक खाता खोलेर निर्वाचनमा हुने खर्चलाई पारदर्शी बनाउने प्रयास गरेका छन्। आयोगले उम्मेद्वारहरूले 25,000 सम्म नगदै सहयोग लिन पाउने र सोभन्दा बढी सहयोग लिनु परे बैंक तथा वित्तीय संस्था मार्फत लिनुपर्ने व्यवस्था गरेको छ। आयोगले उम्मेद्वारहरूलाई दाङ जिल्लामा क्षेत्र नम्बर 1 भूभागका हिसाबले ठूलो रहेका कारण 33 लाखसम्म र क्षेत्र नम्बर 2 र 3 मा 31 लाख रुपियाँसम्म निर्वाचनमा खर्च गर्न पाउने व्यवस्था गरेको छ। निर्वाचन आयोगका अनुसार हालसम्म देशभर 733 जना उम्मेद्वार र 6 वटा दलले मात्रै खाता खोलेका छन्। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार प्रतिनिधि सभाका प्रत्यक्ष प्रणालीतर्फ कुल 3406 उम्मेद्वार मध्ये अहिलेसम्म 22% भन्दा कम उम्मेद्वारले मात्रै बैंक खाता खोलेका हुन्। यस्तै फाल्गुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनावमा सहभागी हुने 65 वटा दलमध्ये 10% भन्दा कमले मात्रै खाता विवरण बुझाएका छन्। सरकारले उद्योग व्यवसायका क्षेत्रमा विदेशी लगानी भित्र्याउने प्रक्रियालाई सहज बनाएको छ। विदेशी लगानी थप सहज र डिजिटल बनाउने क्रममा सरकारले स्वचालित मार्ग मार्फत विदेशी लगानी स्वीकृति दिँदाको सीमा हटाएको हो। यसअघि स्वचालित मार्गबाट 50 करोड रुपियाँसम्म मात्र विदेशी लगानी स्वीकृत हुन्थ्यो। नयाँ व्यवस्थाले मुख्य 7वटा औद्योगिक क्षेत्रका 102वटा व्यावसायिक क्षेत्रमा कुनै पनि सीमा बिना लगानी भित्र्याउने बाटो खुलेको छ। लगानीकर्ताले उद्योग विभागको अनलाइन प्रणालीमा आवेदन दिएपछि आवेदन दिएको तुरुन्तै वा 7 कार्यदिनभित्रै स्वीकृत प्रमाणपत्र इमेल मार्फत प्राप्त हुनेछ। यसले कम्पनी दर्ता र उद्योग सञ्चालनलाई छिटो बनाउनेछ। स्वचालित मार्ग लागू हुने क्षेत्रहरूमा ऊर्जा उत्पादन, कृषि तथा वन उत्पादन, पूर्वाधार, पर्यटन, सूचना प्रविधिमा आधारित उद्योग, सेवा क्षेत्र, उत्पादनमूलक उद्योग लगायत रहेका छन्। सूचना प्रविधि क्षेत्रमा पनि न्यूनतम लगानी सीमा छैन। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 40 अर्ब 28 करोड रुपियाँको विदेशी लगानी प्रतिबद्धता आएको छ, जसमा स्वचालित मार्गबाट पनि यस्तो लगानी आउने क्रम बढ्दो छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका भित्रका विद्यालयहरूमा फोहोर व्यवस्थापन सम्बन्धी सचेतना अभिवृद्धि गर्दै विद्यालयलाई फोहोर मुक्त बनाउने उद्देश्यले विद्यालयमा शून्य फोहोर कार्यक्रम सञ्चालनमा ल्याएको छ।
बास नेपालले ग्रीन नेपालगञ्ज सामुदायिक फोहोर रूपान्तरण परियोजना अन्तर्गत उपमहानगरपालिकाका 20वटा माध्यमिक विद्यालयमा शून्य फोहोर कार्यक्रम सञ्चालन गरेको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको शिक्षा शाखाका प्रमुख गोर्ख बहादुर थापाले सो कार्यक्रम मार्फत विद्यालय स्तरमै फोहोर व्यवस्थापन सम्बन्धी सचेतना अभिवृद्धि गरिएपछि विद्यार्थी मार्फत घर परिवार र समुदायमा सरसफाई तथा दिगो जीवनशैली प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको बताउनुभयो। उहाँले उपमहानगरपालिकाको शिक्षा शाखाको समन्वयमा 20वटा विद्यालय छनौट गरी कार्यक्रम शुरू गरिएको बताउनुभयो। अब खेल समाचार। आईसीसी टी20 अलराउन्डर वरीयतामा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य दिपेन्द्र सिंह ऐरीले दुई स्थान सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा दिपेन्द्र दुई स्थान सुधार गर्दै चौथो स्थानमा उक्लिएका छन्। भारत र श्रीलंकामा चलिरहेको टी20 विश्वकपमा गरेको प्रदर्शनपछि दिपेन्द्रले वरीयतामा सुधार गरेका हुन्। उनले टी20 विश्वकप 169 रन बनाउँदै दुई विकेट लिएका थिए। टी20 अलराउन्डर वरीयतामा कुशल भुर्तेलले एक स्थान र रोहित पौडेलले दुई स्थान सुधार गरेका छन्। यो वरीयतामा पाकिस्तानका सईम अयुब शीर्ष, जिम्बाब्वेका सिकन्दर राजा दोस्रो र भारतका हार्दिक पाण्डे तेस्रो स्थानमा छन्। यस्तै दिपेन्द्र टी20 ब्याटिङ वरीयतामा 11 स्थान सुधार गर्दै 60औं स्थानमा उक्लिएका छन्। यो वरीयतामा भारतका अभिषेक शर्मा शीर्ष, इङ्ल्याण्डका फिल साल्ट दोस्रो र श्रीलंकाका पथुम निसान्का तेस्रो स्थानमा छन्। यस्तै दिपेन्द्र टी20 बलिङ वरीयतामा तीन स्थान सुधार गर्दै 69औं स्थानमा र सोमपाल कामी 17 स्थान सुधार गर्दै 100औं स्थानमा उक्लिएका छन्। यो वरीयतामा भारतका वरुण चक्रवर्ती शीर्ष, अफगानिस्तानका राशिद खान दोस्रो र पाकिस्तानका अब्राम अहमद तेस्रो स्थानमा छन्।